र आज हामी 2080 सालको दशैंलाई बिदा गऱ्यौँ। आफ्नो सुख दुःख र आफ्नो औकात अनुसार मनायौँ। 80 सालको दशैंले हामीबाट बिदा लिएर गयो। जस्तो सुकै भए पनि हामीले दशैं मनायौँ। यहाँहरूको दशैं शुभ नै भयो होला, त्यसका लागि यहाँहरू सबैलाई बधाई। अब आउँदैछ दीपावली अनि नेपाल सम्बत अनि छठ, त्यसको चाहिँ नि दिलमा उभिएर हामी त्यस कार्यक्रमलाई कसरी भव्य गर्ने भन्ने सरसल्लाह गर्दैछौँ। यसपालिको दीपावली उज्यालोको पर्व हो, बत्तीको पर्व हो। मुलुक अँध्यारोबाट, अहिले मुलुकमा अँध्यारो छाइरहेको छ। यो अँध्यारोबाट मुलुकलाई उज्यालोको दिशामा लिएर जाने यसपालिको 2080 सालको दीपावली हामी सबै नेपालीहरूको लागि मङ्गल होस्, जय होस् र मुलुककै समग्र कल्याण र मुलुकमा उज्यालो छाओस्। नेपाल सम्बत 1143लाई 42लाई 43लाई बिदा गर्दैछौँ र 2080 साल कार्तिक 28 गते नेपाल सम्बत 2044 को प्रारम्भ हुँदैछ। 1144 को प्रारम्भ हुँदैछ। 2080 साल कार्तिक 27 गते लक्ष्मी पूजाको भोलिपल्ट हामी महापूजा भन्छौँ, त्यही नै हाम्रो नेपाल सम्बतको सुरुवात र नव वर्षको दिन हो। 1144 सुरु हुन्छ। 1144 नेपाल सम्बत नववर्ष 43 असाध्यै पीडाजनक रह्यो, दुःखद रह्यो। प्रिय कमरेडहरू, बलपूर्वक 43लाई बिदा गऱ्यौँ। अब 44 एमालेको लागि शुभ रहोस्। एमालेको लागि शुभ भइरहँदाखेरि सिङ्गो मुलुकको लागि शुभ हुन्छ। एमालेको लागि पीडा हुँदा सिङ्गो मुलुक रुन्छ, मुलुकलाई पीडा हुन्छ। 1143 सिङ्गो नेपाली जनता र राष्ट्र र प्रजातन्त्र र लोकतन्त्रको लागि दुःखद रहेको छ। अब 1144 मुलुकको लागि एउटा सफल वर्ष, शुभ वर्ष रहोस् भन्ने कामना सहित महानगर कमिटीले यसपालि मूलत तीनटा कार्यक्रमलाई फोकस गर्यो। कार्तिक 18 गते सफाई अभियानमा हामी जाँदैछौँ, टेकुबाट सुरु हुँदैछ। यो पार्टीका नगर कमिटीको अध्यक्षले तपाईँलाई निर्देशन दिनुभएको छ, यसलाई गम्भीरतापूर्वक लिनुहोस्। कार्तिक 28 गते मूल दिन बसन्तपुरमा नेपाल भाषा मंकाः खलः न्हूदँ समारोह समितिको आयोजनामा भव्य परम्परा नियमित रूपमा भइरहने र्यालीमा हामी सहभागी हुन्छौँ। नेकपा एमाले महानगर कमिटीको ब्यानरमा हामी त्यो र्यालीमा सहभागी हुन्छौँ। एमालेको उपस्थित आकर्षक रहोस्, त्यसका लागि यो भेला होला। त्यसका लागि अध्यक्ष कमरेड निर्मल देवलाले यहाँहरूलाई निर्देशन दिनुभएको छ। यो निर्देशनले हल्का ढङ्गले नलिनुहोस्, गम्भीरतापूर्वक सिँगै 32 वटा घोप्ट्याएर उतार्नुहोस्। यो 28 गतेको मूल दिन हो। यसमा भव्य गरिसकेपछि त्यसको खुसियाली मङ्सिर 9 गते अनि हामी एक आपसमा नयाँ वर्षको शुभकामनाको आदान प्रदानसहित तिहारको शुभकामना, छठको शुभकामनासहित पार्टी नगरको आयोजनामा बसन्तपुरमा हुने भव्य तुचा अथवा जलपान चियापान कार्यक्रममा हामी सहभागी बनौँ। उक्त कार्यक्रममा पार्टीका श्रद्धेय अध्यक्ष, पूर्व प्रधानमन्त्री, नेपाली जनताको प्यारो नेता कमरेड केपी शर्मा ओली नै यसको प्रमुख अतिथि हुँदैछ। त्यसैले यसका लागि यो कार्यक्रम सफल गर्नका लागि कमरेडहरूले जो जसले उपसमितिको नायक संयोजक हुनुभयो, राम्रो टिम बनाउनुहोस्। आफ्नो जिम्मेवारी अनुसारको यो कार्यक्रमलाई सफल बनाउनको लागि यो कार्यक्रम तपाईँहरूको हो, हाम्रो हो अनि समग्रतामा हामी नेकपा एमालेको हो भन्ने मनमा राखेर त्यसको जिम्मेवारीलाई वहनतापूर्वक लिएर यो कार्यक्रमलाई चाहिँ पूर्ण सफलतातिर लिएर जानुहोस्। मङ्सिर 9 गते पछिका दिन अघि नै भन्नुभयो, त्यसपछि हामी नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीको अधिवेशनको 8औं अधिवेशनको तयारीका साथ अधिवेशनलाई उत्साहका साथ टुङ्ग्याउन सातौँ अधिवेशनको लागि हामी लाग्ने नै छौँ। यो पार्टीको साङ्गठनिक जीवनलाई निरन्तर र नवीकृत गर्ने कुरा हो। यसकारण त्यसपछिका कुराहरूमा फेरि हामी सँगसँगै हिँडौँला।
आजको यो कार्यक्रम आफैमा एउटा महत्त्वपूर्ण कार्यक्रम हो। कमरेडले हरेक कार्यक्रमलाई त्यति नै गम्भीरता र महत्त्वसँग लिनुपर्छ। यो कार्यक्रममा पोलिट ब्युरोका सदस्य, काठमाडौँ जिल्लाका जिल्ला महानगर कमिटीका इन्चार्ज कमरेडले सारगर्भित कुरा राखिसक्नु भएको छ। केन्द्रीय कमिटीका सहायता कमरेड विद्या सुन्दर शाक्यज्यूले यो आजको कार्यक्रमको ऐतिहासिक पक्षसहितको चाहिँ तपाईँले सारगर्भित भनाइसहितको चाहिँ नि उत्साहवर्धक कुरा राखिसक्नु भएको छ। यही क्रममा जिल्ला कमिटीका अध्यक्ष हाम्रो दीपक निरौलाजीले पनि तपाईँले सारगर्भित कुरा राखिसक्नु भएको छ। त्यस्तै मूलत आजको यो कार्यक्रममा यो मूल समारोह समितिको नेता महानगर कमिटीका अध्यक्ष कमरेडको निर्देशन नै प्रमुख हो। निर्मल देवला कमरेडले तपाईँहरू समक्ष महत्त्वपूर्ण कुरा सहितको निर्देशन दिनुभएको छ। यो निर्देशनलाई अक्षरशः पालना गर्दै यहाँहरूले कार्यक्रमलाई सम्पूर्ण रूपमा 2080 सालको नेपाल सम्बत 1144 यसलाई स्वागत र भव्य गर्ने र अनि तिहार छठ लगायत दीपावलीको शुभकामना आदान प्रदान कार्यक्रममा नेकपा एमालेको उपस्थितिलाई प्रभावकारी बनाउने अरू कुनै पार्टीले यस्तो कार्यक्रम गर्दैन। गर्वका साथ भन्नुपर्छ, नेकपा एमाले नै यस्तो पार्टी हो जसले न्हूदँ समारोहको बसन्तपुरमा हुने कार्यक्रममा 1119देखि नेकपा एमालेको ब्यानरबाट सहभागी भएर आजसम्म यसलाई निरन्तरता दिइरहेको छ। कुनै पार्टीको ब्यानर त्यहाँ आउने आँट गर्दैन। नेकपा एमाले दृढताका साथ यसलाई अगाडि बढाउँछ। यसको पछाडि महत्त्वपूर्ण भूमिका छ। यो एउटा आन्दोलन हो। आजको दिनमा तपाईँहरूले बुझ्नुपर्ने नेपाल सम्बत 1144 9 वर्षको भिन्तुना मात्रै भन्ने यहाँ जम्मा भएका छैनौँ। निरङ्कुश राजासहितको निर्दलीय तानाशाही पञ्चायत व्यवस्था फ्याल्ने आन्दोलनमा यो अभियानको प्रमुख भूमिका छ। त्यस्तै आज मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र यहाँसम्म ल्याउने क्रममा यो एउटा आन्दोलन हो। त्यसैले गर्दाखेरि यो आन्दोलनको नायक नेकपा एमाले हो। त्यसकारण हामीले गर्वसँग भन्नुपर्छ यो आन्दोलनको नायक एमाले हो। कुनै बेला पार्टी भूमिगत थियो कमरेडहरू, 35-36 सालदेखि 37 सालदेखि हामी यो अभियानमा जुट्यौँ। कहिलेकाहीँ हामी गिरफ्तारमा पर्थ्यौँ। यो अभियानलाई चाहिँ त्यस बेलाको शासनले रोक्थे। अनेक खालको प्रतिवाद र आन्दोलन गर्दै त्यस बेलाको नेपाल भाषा मङ्का खलःका अध्यक्ष स्वर्गीय पद्मरत्न तुलाधर यसको अध्यक्ष हुनुहुन्थ्यो। उहाँलाई हामीले ब्यानर बनाएर उहाँलाई हामीले चाहिँ नेता मानेर त्यसको पछाडि सिङ्गो तत्कालीन नेकपा माले लुकेर अगाडि बढिरहेको स्थिति थियो। त्यसैले यो आन्दोलनको नायक हामी हो। गर्वले भन्नुपर्छ यसका प्रणेता शङ्खधर साख्वाले राष्ट्रिय विभूति घोषणा गरायौँ। नेपाल सम्बत राष्ट्रिय सम्बत सरकार मान्यता बिहेमा नेपाल सम्बत राष्ट्रिय सम्बत हो, यसलाई सरकारले मान्यता दिनैपर्छ आन्दोलनको मूल नारा थियो। यो आन्दोलन पनि हामीले सफल गरिसकेका छौँ। यसलाई पनि राष्ट्रिय यसलाई सरकारले मान्यता दिने काम पनि भइसकेका छ। अब पनि धेरै कामहरू बाँकी छ। आन्दोलन समाप्त भएको छैन, हाम्रो आन्दोलन जारी छ। त्यस कारणले गर्दाखेरि पनि यो आजको भेला र यो अभियान सामान्य होइन, यो महत्त्वपूर्ण ढङ्गले लिनुपर्छ। तपाईँहरूले यसरी नै लिएको होला भन्ने मैले लिँदै यो कार्यक्रमलाई अब समग्रतामा धेरै पूर्ववक्ता साथीहरूले यसबारेमा आफ्ना कुरा राखिसकेको हुनाले समय परिस्थितिले पनि अब अलि असहज स्थिति भइसक्यो र आज एकदम सौहार्दपूर्ण ढङ्गले यो सम्पन्न यो कार्यक्रममा यो नववर्ष समारोह समिति 1144 को यसलाई भव्य रूपमा मनाउन मलाई समेत उपस्थित गराएर तपाईँहरूले यो कार्यक्रम जुन अगाडि बढाइरहनु भएको छ, भोलिको दिनमा तपाईँहरूसँग सँगसँगै हुनेछु, यति नै भन्न चाहन्छु। र फेरि पनि नेपाल सम्बत 1144 को शुभकामना, दीपावलीको शुभकामना, छठको शुभकामना र बाँकी कार्यक्रम तपाईँहरूकै काखमा छ, सफल गर्नुहोस्। धन्यवाद। न्यानो अभिवादन।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।